नमस्कार, म सङ्गम महत। कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले केन्द्रीय स्टुडियो सिंहदरबार, कोहलपुर स्टुडियो र इटहरी स्टुडियोबाट एकैसाथ निर्वाचनसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, आज हामीले फागुन 21 गते बिहिबार सम्पन्न भएको निर्वाचनको मत परिणाम आइरहेको छ र यस विषयमा केन्द्रित रहेर कुराकानी र सामग्रीहरू प्रस्तुत गर्नेछौँ। यसै सन्दर्भमा यति बेला कोहलपुरबाट पुरुषोत्तम सापकोटा जोडिनु भएको छ। पुरुषोत्तमजी, यहाँलाई हार्दिक स्वागत छ।
आज हामी लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा प्राप्त मत परिणामको समीक्षात्मक सामग्री प्रस्तुत गर्दैछौँ।
धन्यवाद यहाँलाई पुरुषोत्तमजी। हामी इटहरी स्टुडियो पनि जोडिसकेपछि यहाँहरूसँग कुराकानी गर्नेछौँ र सबैभन्दा पहिला म कोहलपुर स्टुडियोबाट सामग्री प्रस्तुत गरिदिनुका लागि म पुरुषोत्तमजीलाई अनुरोध गर्छु।
सङ्गमजी, खास गरी अहिले पछिल्लो पटक एक दुईवटा निर्वाचन क्षेत्रमा मात्रै मतगणनाको काम चलिरहेको छ र करिब करिब अन्तिममा छ। अछामको एउटा निर्वाचन क्षेत्र, बर्दियाको एउटा निर्वाचन क्षेत्रमा मतगणना चलिरहेको छ। त्यसबाहेक अन्य सबै क्षेत्रको मत परिणाम प्राप्त भइसकेको छ। देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर चलिरहेको पछिल्लो मत परिणामले देखायो भने प्रदेशमा यसका विभिन्न ठाउँहरूमा विभिन्न खालको प्रभावहरू देखिएको छ। कर्णालीमा एउटा मात्रै सिट जितेको छ। त्यहाँ चाहिँ अलि 12वटा निर्वाचन क्षेत्र छन्। कर्णालीमा काङ्ग्रेस र एमाले भने अन्य प्रदेशको काङ्ग्रेस र नेकपाले अन्य प्रदेशको तुलनामा राम्रो नतिजा हात पारेका छन्। काङ्ग्रेसले 5वटा जितेर पहिलो पार्टी भएको छ प्रदेशको भने नेकपाले 4वटा सिट जितेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको साख पनि कर्णाली प्रदेशबाट जोगिएको छ। जुम्लाबाट ज्ञानबहादुर शाहीले त्यहाँबाट विजयी हुनुभयो। त्यसैगरी नेकपा एमाले पनि एउटा सिट जितेको छ कर्णालीमा। कर्णालीमा काङ्ग्रेसले मुगु, हुम्ला, दैलेख, जाजरकोट, सुर्खेत 1मा जित हात पारेको छ र पहिलो बनेको छ भने रुकुम पश्चिम, सल्यान, कालीकोट र डोल्पामा नेकपाले जित हात पारेको छ। राप्रपाले जुम्ला र एमाले दैलेख 2मा जित हात पारेको छ। यो भयो कर्णालीको प्रसङ्ग। म एउटा रिपोर्ट प्रस्तुत गर्छु सङ्गमजी। कैलाली र कञ्चनपुरमा क्लिन स्विप गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुदूरपश्चिम प्रदेशका 16 सिटमध्ये 10वटा सिटमा जित निकालेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले 3-3 सिटमा चित्त बुझाउनु पर्यो भने नेकपाले सिङ्गो प्रदेशमा खाता नै खोल्न सकेको छैन।
र कञ्चनपुरमा क्लिन स्विप मात्र होइन, रासोपाका उम्मेद्वारहरू निकटतम प्रतिद्वन्द्वीभन्दा दोब्बर तेब्बर मत ल्याएर निर्वाचित भएका छन्। कञ्चनपुर 1मा 24,332 मतसहित रासोपाका जनकसिंह धामी विजय हुँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार बिना मगरले 11,110 मत मात्रै प्राप्त गर्नुभयो। कञ्चनपुर 2मा रासोपाका दीपकराज बोहराले 33,952 मत प्राप्त गर्दै विजय हासिल गर्दा काङ्ग्रेस उम्मेद्वार एनपी साउदले 10,827 मत मात्र प्राप्त गर्नुभयो। कञ्चनपुर 3मा रासोपाका ज्ञानेन्द्र सिंह महता 27,118 मत प्राप्त गरी विजय हुँदा काङ्ग्रेसका हरिप्रसाद बोहराले 9,443 मत पाउनुभयो। कञ्चनपुरको दुईवटा क्षेत्रमा एमाले तेस्रो हुँदा एउटा क्षेत्रमा त चौथोमा खुम्चियो। तीनवटा क्षेत्रमा निर्वाचित भएका धामी, बोहरा र महता पहिलो पटक सांसद निर्वाचनमा होमिनु भएको थियो। पछिल्लो पटक कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा रासोपाका केपी खनाल निर्वाचित भएसँगै कैलालीका 5वटै निर्वाचन क्षेत्रबाट रासोपा निर्वाचित भएको छ। खनाल 19,057 मत ल्याई विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नागरिक उन्मुक्ति पार्टीका पतिराम चौधरीले भन्दा 7,108 बढी मत ल्याउन खनाल सफल हुनुभयो। चौधरीले 11,949 मत प्राप्त गर्नुभयो। यसअघि कैलाली 1मा रासोपाकै कोमल गेवाली, 3मा रासोपाकै जगत प्रसाद जोशी, 4 र 5मा पनि रासोपाकै खेमराज कोइराला र आनन्द बहादुर चन्द विजय हुनुभएको छ। रासोपाले उता डडेलधुरामा 34 वर्षीय काङ्ग्रेस विरासत तोडेको छ। काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले 2048 सालदेखि निरन्तर चुनाव जित्दै आएको गृह जिल्ला डडेलधुरामा काङ्ग्रेस उम्मेद्वार नैन सिंह महर दोस्रो स्थानमा रहनुभयो। 7,010 मतान्तरले महरलाई पराजित गर्दै रासोपाका उम्मेद्वार डाक्टर ताराप्रसाद जोशी विजयी हुनुभएको हो। विक्रमसम्म 2070 को संविधान सभा निर्वाचनमा जोशी देउवासँग पराजित हुनुभएको थियो। यहाँ नेकपा तेस्रो स्थानमा हुँदा एमाले चौथो स्थानमा चित्त बुझाउनु पर्यो। एक मात्रै निर्वाचन क्षेत्र रहेको बैतडीमा पनि रासोपाका हरिमोहन भण्डारी विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका चतुरबहादुर चन्दलाई 3,940 मतान्तरले पराजित गर्दै भण्डारी विजयी हुनुभएको हो। सुदूरपश्चिममा रासोपा उम्मेद्वारहरूले सबैभन्दा कम मतान्तरले जित हासिल गरेको यही बैतडीमा हो। भण्डारीले 22,134 मत पाउँदा काङ्ग्रेसका चन्दले 18,194 मत पाउनुभयो। एमालेका दामोदर भण्डारी तेस्रो स्थानमा रहनुभयो। सुदूरपश्चिम प्रदेशमा कांग्रेसले बाजुरा, डोटी र अछाम 1मा गरी 3 सिट जितेको छ। अछाम 1मा 526 मतान्तरले नेकपाका भीम रावललाई पराजित गर्दै कांग्रेसका भरत कुमार स्वारले जित हासिल गर्नुभएको छ। स्वारले 10,759 मत ल्याउँदा रावलले 10,233 मत पाउनुभयो। यहाँ पनि एमाले तेस्रो स्थानमा रहन पुग्यो। मुख्य तीन दल बीचको प्रतिस्पर्धामा डोटीमा कांग्रेस उम्मेद्वार भरत बहादुर खड्का विजयी हुनुभएको छ। 14,897 मत प्राप्त गर्नुभएका खड्काले निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार दीपक बहादुर धामीलाई 787 मतको अन्तरले पराजित गर्नुभयो। एमालेका धामीले 14,110 मत पाउनुभयो। बाजुरामा कांग्रेस उम्मेद्वार जनकराज गिरी विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार लालबहादुर थापालाई 540 मतले पछि पार्दै गिरी विजयी हुनुभएको हो। गिरीले 17,173 मत प्राप्त गर्दा थापाले 16,633 मत पाउनुभयो। तेस्रो भएका रासोपा उम्मेद्वार हेमराज थापाले 3,428 मत मात्रै ल्याउनुभयो। सुदूरपश्चिम प्रदेशमा एमाले दार्चुला, बझाङ र अछाम 2मा गरी 3 स्थानमा जित हासिल गरेको छ। दार्चुलामा एमाले उम्मेद्वार गणेश सिंह ठगुन्ना प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँले 18,899 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी कांग्रेस उम्मेद्वार धर्मानन्द जोशीले 15,836 मत मात्र प्राप्त गर्नुभयो। दार्चुलामा भने रासोपा तेस्रो स्थानमा रह्यो। बझाङबाट एमाले उम्मेद्वार ऐन महरले नेपाली कांग्रेसका प्रकाश रसाइलीलाई पराजित गर्दै प्रतिनिधि सभाको यात्रा सुनिश्चित गर्नुभएको छ। उहाँले निकटतम प्रतिस्पर्धी कांग्रेसका रसाइलीलाई 2,229 मतान्तरले पराजित गर्नुभयो। सुदूरपश्चिमका तराईका जिल्ला कैलाली र कञ्चनपुरमा रासोपाले क्लिन स्वीप गरे पनि पहाडी जिल्लाहरूमा उसको प्रभाव केही कम देखिएको छ। बैतडी र डडेलधुरामा रासोपाले जिते पनि निकटतम प्रतिस्पर्धीसँगको मतान्तर तराईको तुलनामा त्यहाँ कम देखिएको छ। अछाम, बाजुरा, बझाङ, डोटी र दार्चुलामा कांग्रेस र एमाले बीच नै प्रतिस्पर्धा देखियो। अब सुदूरपश्चिम प्रदेशबाट प्रत्यक्षतर्फ तीन दल रासोपा, कांग्रेस र एमाले मात्र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नेछन्।
सनमजी, यो लुम्बिनीको संक्षिप्त मैले जानकारी दिएँ यहाँलाई, त्यसै गरी सुदूरपश्चिमको यो सामग्री प्रस्तुत गऱ्यौँ। खास गरी अहिले पछिल्लो परिणामले चाहिँ दलहरूले आफ्नो दाबी गरिरहेका क्षेत्रहरू गुमाएका छन्। यद्यपि केही ठाउँमा केही दलहरूलाई भने केही राहत महसुस भएको छ, जस्तो कि गत निर्वाचनमा कर्णाली प्रदेशबाट प्रतिनिधित्व शून्य थियो प्रतिनिधि सभामा नेकपा एमालेको, अहिले भने एउटा सिट एमाले जितेको छ। निकै लामो समय नेकपा अथवा तत्कालीन माओवादीबाट निर्वाचित भइरहने जाजरकोटको त्यो निर्वाचन क्षेत्रमा अहिले काङ्ग्रेसले आफ्नो प्रभाव देखाएको छ। यस्ता केही नतिजाहरू चाहिँ अहिलेको निर्वाचनपछि देखा परेका छन्। सनमजी।
पुरुषोत्तमजी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सबै जिल्लाको अन्तिम मत परिणाम आइसकेको हो अथवा कतै बाँकी छ अझै?
गणनाको काम अछामको म अहिले केही बेर अघिसम्म अछामको एउटा निर्वाचन क्षेत्रको करिब करिब अन्तिम चरणमा पुगेको छ भनेर त्यहाँ पनि एकदम रोचक प्रतिस्पर्धा भइरहेको छ। कङ्ग्रेस र एमालेका उम्मेद्वार बीच 500 करिब करिब मतान्तरमा उहाँहरू कहिले तल कहिले माथि भइरहनु भएको छ उम्मेद्वारहरू। त्यसै गरी बर्दियाको एउटा निर्वाचन क्षेत्रमा निकै भारी मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले लिड गरिरहनु भएको छ। त्यहाँ पनि लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगेको अवस्था छ।
समग्र तीन प्रदेशमा अब दुईवटा क्षेत्रबाट मात्रै अन्तिम मत परिणाम आउन बाँकी छ उसो भए, होइन?
बाँकी हो, एकदमै।
र अब यो मत परिणाम सँगसँगै त्यहाँ मतदाताहरूमा कस्तो मनस्थिति छ यो बारेमा हामी एकछिनपछि यहाँसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, बागमती र गण्डकी प्रदेशसहित देशभरका मत परिणामहरूसँग सम्बन्धित गतिविधिसँगै आजको कार्यक्रममा हामीले सिंहदरबार केन्द्रीय स्टुडियो र कोहलपुर स्टुडियोबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग कुराकानी गरिरहेका छौँ र जोडिरहेका छौँ र कोहलपुर सँगसँगै हामी इटहरी पनि जोडिने प्रयासरत छौँ, तर अहिले हामी जोडिन सकिरहेका छैनौँ। त्यसो त अब यो निर्वाचनको मत परिणाम लगभग अन्तिम चरणमा पुग्दै गर्दा देशैभरको मत परिणामको माहौल हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी क्षेत्रमा विजय हासिल गरेको छ र त्यो सँगसँगै नेपाली काङ्ग्रेसले अलिक कम दोस्रोमा छ नेपाली काङ्ग्रेस विजयको हिसाबले भने, तेस्रोमा नेकपा एमाले र चौथोमा नेपाली कम्युनिस्ट पार्टी रहेको छ भने पाँचौँमा श्रम संस्कृति पार्टी, त्यस्तै गरेर राप्रपा र स्वतन्त्रबाट एक एकजनाले विजय हासिल गरेको यो सन्दर्भ छ र यही अनुपातमा समानुपातिक को मतगणना पनि सोही अब लयमा अगाडि बढिरहेको छ र अहिले अन्तिम मत परिणामहरू समानुपातिकको पनि सार्वजनिक गर्ने क्रम जारी नै रहेको छ। पुरुषोत्तमजी, जस्तो समानुपातिकको मतगणनाको अवस्था के छ त्यो प्रदेशहरूमा, यहाँसँग केही जानकारी छ?
एकदमै यसलाई चाहिँ दुई तिनवटा तरिकाले अहिले निर्वाचनको दिनमा चाहिँ रासोपाको जब प्रत्यक्षतर्फको मतगणनाको नतिजा आउन थाल्यो, मानिसहरूले चाहिँ आफ्ना दलमा एक अर्कालाई आरोप प्रत्यारोप गरेर घात अन्तर्घातको कुरा गरिरहेको हामीले सुनेका थियौँ। तर पछिल्लो पटक यो जिल्लागत रूपमा समानुपातिक तर्फको मत परिणाम जब आइरहेको छ, प्रत्यक्षमा निर्वाचित भएका रासपाका उम्मेद्वार भन्दा पनि उहाँहरूको पार्टीका लागि समानुपातिक तर्फ बढी आएको जस्तो देखिन्छ। जस्तो उदाहरणका लागि सुर्खेतको कर्णालीमा एउटा मात्रै निर्वाचन क्षेत्र जितेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको मतभन्दा, प्रत्यक्षतर्फको मतभन्दा त्यहाँ करिब करिब 3000 भन्दा बेसी मत चाहिँ पार्टीले प्राप्त गरेको छ। यसरी हेर्दाखेरि हो राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी हेर्दाखेरि चाहिँ मानिसहरूलाई एकपटक अवसर दिउन त भन्ने खालको बुझाइ स्थापित भएको जस्तो देखिन्छ।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले
जब त्यो मत परिणाम सार्वजनिक भयो त्यसपछि मात्रै दलहरूलाई आफ्नो त्यो रियलाइजेसनको भए जस्तो देखिन थालेका स्ट्याटसहरू सामाजिक सञ्जालमा देखिए। उहाँहरूले चाहिँ पछिल्लो पटक होइन यो त हाम्रो कमजोरी नभएर एकपटक यसलाई विचार गर्न दिउँ न त भन्ने ढङ्गको मत गयो, यसमा चाहिँ घात अन्तर्घातको कुरा नभएको रहेछ भन्ने खालको कुराहरू चाहिँ पछिल्लो पटक बजारमा चर्चाको विषय बनिराखेको छ।
मतदातामा कस्तो माहौल यहाँले देख्नु भएको छ?
मतदाताहरू पनि निकै उत्साहित भए। यो अझै यसलाई दलहरूकै तर्फबाट कुरा गर्ने हो भने झन्डा बोकेका हाम्रा मतदाताहरूले पनि हामीलाई भोट हालेनन् भन्ने चुपचाप एकदमै साइलेन्टली राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मतदाताहरूले समर्थन गरेको अवस्था छ। अहिले अब तुरुन्तै सरकार गठनको प्रक्रिया प्रारम्भ होला, समानुपातिक तर्फबाट प्रतिनिधित्व गर्नुहुनेहरू पनि त्यहाँ निर्क्योल होला। त्यसपछि मानिसहरूमा एउटा खालको तस्बिर, एउटा खालको बिम्ब तयार हुन्छ होला। अहिले भने वेट एन्ड सीको रूपमा अहिले मतदाताहरूको देखिएको छ, किनभने आमसभा जुलुसहरू, विजय उत्सवहरू राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति उम्दा रूपमा मनाइरहेको छैन, किनभने उसलाई थाहा छ उसका सङ्गठित सदस्यहरू नभइकन आम मतदाताहरूले मत हालेका छन्। त्यसकारणले गर्दा विजय उत्सवमा त्यो मत हाल्ने सबै सहभागी नहुन सक्दछन् भन्ने कुरालाई उसले राम्रोसँग बुझेको जस्तो देखिन्छ। त्यसकारणले ठुलो खालको त्यस्तो विजय उत्सवहरू हामीले यी तिनै प्रदेशमा त्यस्तो उल्लासका साथ विजय उत्सव मनाएको हामीले देखेका छैनौँ। तर चुनावभन्दा अगाडि दलका वरिष्ठ नेता र सभापति सहितका आमसभाहरूमा मानिसहरूको उपस्थिति चाहिँ उल्लेख्य थियो। त्यसरी अब फेरि निर्वाचित भइसकेपछि मानिसहरू आउँछन् कि आउँदैनन् भन्ने एउटा खालको चाहिँ उसमा पनि दुविधा, त्यो दलमा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यो खालको संशय हुन सक्दछ। त्यसले पनि ठ्याक्कै हजुर।
पुरुषोत्तमजी, यहाँले जब निर्वाचित भएका सांसदहरू भनौँ न, अब प्रतिनिधि सभा सदस्यहरू जो अब शपथ ग्रहणपछि औपचारिक रूपमा अझै हुनुहुन्छ होला, अहिले उहाँहरूले निर्वाचित भएको प्रमाणपत्र ग्रहण गर्नुभएको छ। उहाँहरूको चाहिँ केही प्रतिक्रियाका बारेमा हामी केही क्षणपछि यहाँसँग कुराकानी गर्नेछौँ। अहिले यति बेला हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ, एनटिभी इलेक्सन एक्सप्रेसमा छौँ र हामीले देशैभरको नतिजाको अवस्था हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत प्राय सँगसँगै दुई तिहाईको बाटोमा अगाडि बढिरहेको देखिन्छ। तथापि त्यो चाहिँ समानुपातिकको मत परिणामले पक्कै पनि तय गर्नेछ र यो तहको मत परिणामले आम मतदाताहरूमा एक तहको चाहिँ उत्साह उमङ्ग हुनु स्वाभाविकै हो, किनभने बढीभन्दा बढी मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक मतदान गर्नुभएको छ र यसरी यो तहको बुझाइ र यो तहको चाहिँ नि मत परिणामका विषयमा हामी विभिन्न दृष्टिकोणबाट यहाँहरूका बीचमा सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा समाजशास्त्रीय दृष्टिकोणबाट हामी केही कुराहरू यहाँहरूका बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि समाजशास्त्री राम गुरुङ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। म यहाँलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
समाजशास्त्रीय दृष्टिकोणबाट अहिलेको मत परिणामलाई यहाँले कसरी हेरिरहनु भएको छ, यसलाई अलिकति बताइदिनु पर्नेछ।
अब यो कस्तो हो भने हामीले निर्वाचनको दृष्टिकोणमा हेर्दा चाहिँ यो खालि के लाग्छ भने एउटा मतदाताले कुनै दलको पक्ष वा विपक्षमा मतदान गर्यो भन्नेमा लाग्छ अथवा मत परिवर्तन गर्यो भन्ने लाग्छ। सरसर्ती यो राजनीतिक दृष्टिकोण वा यो प्राविधिक दृष्टिकोणबाट हेर्दा त्यस्तो लाग्छ। तर यसको समाजशास्त्र चाहिँ के हो भने एउटा राजनीतिक दलले को पक्षबाट अर्को राजनीतिक दलको पक्षमा मतहरू चाहिँ परिवर्तन हुनु, त्यसबाट ध्रुवीकरण हुनु भनेको चाहिँ त्यो मत मात्रै ध्रुवीकरण भएको होइन। राजनीतिक दलसँग आम मतदाताले वा सामान्य नागरिकले गर्ने अपेक्षा पनि परिवर्तन भएको हो भनेर हामीले बुझ्नुपर्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ के हो भने जब यो हाम्रो नेपाली समाजमा 30 वर्ष अगाडिको परिवार जस्तो थियो, 30 वर्ष अगाडि मतदान गर्दाखेरिमा एउटा सामान्य मतदाताले राजनीतिक दल वा राज्यसँग जे अपेक्षा गर्थ्यो ती गर्ने अपेक्षाहरू पूर्णतः परिवर्तन भएका छन्। अहिले नयाँ अपेक्षाहरू चाहिँ त्यसमा थपिएका छन् अथवा नयाँ अपेक्षाहरू उजागर भएर गएका छन्, पहिचान भएर गएका छन्। त्यो हिसाबले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हिजो विगतमा पुराना भनिएका नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका स्थापित राजनैतिक दलमा मतदान गरिराख्नु भएको नेपाली नागरिकले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हमा आफ्नो मत परिवर्तन गर्नु भनेको चाहिँ पुराना दलले नेपाली नागरिक वा मतदाताहरूको अपेक्षालाई सम्बोधन गर्न नसकेको र त्यो सम्भावना चाहिँ राजनीतिक दलका हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ भन्ने अपेक्षा चाहिँ त्यतातिर आफूलाई चाहिँ ढल्काएको हो भनेको यो मतदान।
यो अपेक्षा यहाँलाई म थोरै बताइहाल्छु। यो अपेक्षा जुन मतदाताले राखिरहनु भएको छ, उम्मेद्वारहरूले जनताको बिचमा पनि जे कुराहरू बताइरहनु भएको छ, यसको तालमेल यहाँले कसरी हेरिरहनु भएको छ र विश्लेषण गर्नुहुन्छ?
मैले त्यो खास गरी सबै राजनीतिक दलको घोषणापत्रहरूलाई पढेको छु। त्यसरी अब अहिले यहाँ त्यसको एक्सप्लेन गर्न त सम्भव छैन। त सारमा भन्दा चाहिँ के हो भने जुन हरेक राजनीतिक दलले अब हिजो जुन जार्गन प्रयोग गरेर राजनीतिक भोट बटुल्ने वा मतदातालाई आफ्नो पक्षमा पार्ने, प्रभावित गर्ने जुन हामीले अभ्यास गऱ्यौँ, त्यो अभ्यास चाहिँ अब पर्याप्त छैन। वस्तुगत आधारहरू खोज्छन् नागरिक र मतदाताले भन्ने कुरालाई यदि हामीले हेर्ने हो र त्यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा पुरानो दललाई मतदान गरिरहेका मतदाताहरूको रुझान चाहिँ त्यतातिर गएर मत परिवर्तन हुँदाखेरिमा तपाईँले भन्नुभएको यो तालमेल छ त भन्दा चाहिँ मलाई लाग्छ दुई तिनवटा कुराहरू मलाई याद भएको कुरा चाहिँ खास गरी यो डेलिभरीको सुशासनको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीले लाइन होइन, अनलाइन होइन, त्यसपछि भ्रष्टाचारको जुन 2046 साल पछाडिको भ्रष्टाचारको कुराहरूलाई चाहिँ त्यसको छानबिन गर्ने भन्ने कुरालाई जुन मुखरित गरेर ल्याएको छ, मलाई लाग्छ त्यो घोषणापत्रले बोलेको कुरा चाहिँ नागरिकको चाहनासँग काहीँ न काहीँ मूर्त वा अमूर्त त्यसले चाहिँ मेल खान्छ। यदि त्यस्तो थिएन भने जेनजी आन्दोलनको जगमा जसरी भ्रष्टाचार वा आम मान्छेको वाक स्वतन्त्रता होइन, जुन व्यक्तिगत स्वतन्त्रता छ त्यसलाई बन्देज गर्यो भन्ने आवाज चाहिँ जेनजी आन्दोलनको जुन आन्दोलन भयो त्यो जगमा राष्ट्र यो निर्वाचन हुँदै गर्दा मलाई लागेको तालमेलको कुरा चाहिँ के हो भने त्यो व्यक्तिगत व्यक्ति हरेक नेपालीले एउटा व्यक्तिको रूपमा के चाहन्छ भन्ने कुरा त्यो घोषणापत्रको अहिले अघि मैले भन्ने उल्लेख गरेको कुरा जोडिएकाले नै सम्भवतः मतदाताले त्यो कुरालाई आफ्नो मत मार्फत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आफूलाई ध्रुवीकृत गर्यो भन्ने अब लाग्छ मलाई चाहिँ।
यहाँलाई म अर्को कुरा नै बताउँ, जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षतर्फको मत परिणाम मात्रै हेर्दा पनि, प्राप्त गरेको विजय हासिल गरेको क्षेत्र हेर्दा पनि बहुमत त सहजै र दुई तिहाईको मतलब यात्रामा ऊ अगाडि छ। यसो हुँदा मतदाताको अपेक्षा पुरा गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले के के कुराहरूमा विशेष गरी ध्यान दिनु पर्ला समाजशास्त्रीय दृष्टिकोणबाट र अरू ढङ्गले पनि यहाँले बताउन सक्नुहुन्छ?
पहिलो कुरा त राजनीतिक दल होइन, राजनीतिक दलबाट निर्वाचनमा निर्वाचित भएर सरकारमा प्रतिनिधित्व गर्ने जो जो जानुहुन्छ, खास गरी मन्त्री परिषद मार्फत जो जो जानुहुन्छ उहाँहरूको काँधमा चाहिँ नागरिकको अपेक्षा, घोषणापत्रमा प्रतिबद्धता, वाचापत्रमा प्रतिबद्धता व्यक्त गरिएका कुराहरू र नेपाली समाजको आकाङ्क्षालाई सम्बोधन गर्ने गरेर त्यसको समन्वय मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दा पहिलो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने भनेको चाहिँ के हो भने घोषणापत्रले एउटा बृहत्तमा त्यो नेपाली समाजको भनौँ आवश्यकता, चाहना वा मागलाई सम्बोधन गर्ने प्रयास गरेको छ। त्यसलाई चाहिँ पहिलो कुरा चाहिँ प्रत्येक घोषणापत्र वा वाचापत्रमा उल्लेख गरिएका प्रतिबद्धताहरूलाई त्यसलाई अपरेसनलाइज गर्ने भनेको भुइँ तहसँग कसरी जोडिन्छ भनेर त्यसको एउटा ब्लु प्रिन्ट, विस्तृत ब्लु प्रिन्ट तयार पारेर त्यो प्रत्येक मन्त्रालय त्यस मातहतका निकायहरूमा जानुपर्छ। पहिलो कुरा चाहिँ।
दोस्रो कुरा चाहिँ अब भनौँ तुरुन्तै सरकार गठन हुन्छ, मन्त्री परिषद गठन हुन्छ, मन्त्री परिषद गठनलाई चाहिँ ढिलाइ गर्नु हुँदैन। तुरुन्तै राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नु जरुरी हुन्छ भने यदि हामीले समाजशास्त्रको दृष्टिबाट हेर्ने हो भने चाहिँ पहिला किन नागरिक असन्तुष्टि बढ्यो भन्दा पहिला चाहिँ त्यो संस्थागत अभ्यासहरूलाई चाहिँ व्यवस्था गर्ने र व्यक्ति केन्द्रित स्वार्थहरूलाई चाहिँ प्राथमिकता पाएको कारणले गर्दा नागरिकका आकाङ्क्षाहरू सम्बोधन हुन नसक्दा अहिले त्यो मत चाहिँ उभार अहिले परिवर्तन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा परेको छ। त्यसलाई सम्बोधन गर्ने भनेको चाहिँ सरकारमा गठन भएको मन्त्री परिषद गठन भएको भोलिपल्ट तत्त मन्त्रालयका मन्त्रीहरूले गर्नुपर्ने काम चाहिँ वस्तुगत रूपमा चाहिँ तुरुन्तै त्यसलाई एउटा व्हाइट श्वेत पेपर भनौँ वा ब्लु प्रिन्ट जे भनौँ हामीले त्यसलाई चाहिँ तुरुन्तै तयार गर्नुपर्छ। त्यो अनुसार काम गर्नु मन्त्रीहरूलाई निर्देशन दिनुपर्छ। तेस्रो कुरा चाहिँ जुन मन्त्रालयमा जसलाई पठाउने हो, विगतमा राजनीतिक दलहरू असफल भएको चाहिँ के हो भने आफ्ना मान्छे होइन, आफ्ना कार्यकर्तालाई मन्त्री परिषदमा पठाउने जुन अभ्यास गर्यो त्यो कारणले गर्दा अक्षम मान्छेहरूले मन्त्रालयमा पुग्दाखेरिमा नागरिकका आवश्यकताहरू एकातिर, सामाजिक यथार्थहरू एकातिर र मन्त्रालयका तत्त मन्त्रालयका मन्त्रीहरूले गर्ने काम कार्य सम्पादन अर्कोतिर हुँदाखेरिमा त्यो ग्याप चाहिँ आक्रोशमा परिवर्तन भएकोले पनि जेनजी आन्दोलन जस्तो घटना भएर आज हामी निर्वाचनको यो मत परिणामहरूलाई हामीले सामना गरिराखेका छौँ। त्यसले गर्दाखेरिमा तुरुन्तै रोस्टर तयार पारेर विज्ञ हामी निर्वाचित भएर आएका मध्ये पनि सबैभन्दा सक्षम होइन का योग्य मान्छेको रोस्टर बनाएर त्यो रोस्टरबाट चाहिँ पारित गरेर मन्त्री नियुक्त गर्ने र त्यसलाई तत्काल काममा लाने हुनु पर्यो दोस्रो कुरा। तेस्रो कुरा अझै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टी हिजोको जस्तो एउटा सामान्य मेजोरिटी ल्याएर सरकार गठन गर्ने ठाउँमा छैन। उसले विपक्षीहरू नेकपा एमालेका निर्वाचित सांसद, नेकपा एमालेका सूर्य चिन्हको भनौँ न चिन्हमा मतदान गर्ने मतदाताहरू पनि मेरै चाहिँ हो भनेर हिजोको राजनीतिक दलले जुन राजनीतिक पूर्वाग्रह राख्दाखेरिमा मानिसहरू आकर्षित भएका थिए होइन, त्यो निराशा भएका थिए र विकल्प खोजिरहेका थिए। अब त्यस्तो नगरिकन मन्त्रालय र त्यो तत्त मन्त्रालय र त्यो अन्तर्गतका स्थानीय निकायसम्म जुन डेलिभरीहरू जाने गरेको छ त्यो डेलिभरीलाई चुस्त बनाउन चाहिँ प्रत्येक मन्त्रीले चाहिँ मन्त्रालय र मन्त्रीहरूलाई चाहिँ वस्तुगत बनाउन जरुरी छ। भनेको समग्रमा चाहिँ राष्ट्रिय स्तरमा नीतिहरू मन्त्रालयगत नीतिहरू बनाउँदा, कार्यक्रमहरू बनाउँदा चाहिँ भुइँ तहको होइन स्थानीय निकायमा आबद्ध भएर निर्भर हुने जुन नागरिकहरू हुन्छ उहाँहरूको वस्तुगत आवश्यकता के हो भनेर त्यसको सामञ्जस्यता मिलाउनेतिर चाहिँ ध्यान दिनुपर्छ। यति गरेर सुरुवात गर्यो भने मलाई लाग्छ हिजो नेपाली नागरिकले जुन हिसाबमा आफ्नो माग सम्बोधन नभएको, आफ्नो अवस्थालाई चाहिँ व्यवस्था गरेको कारणले राजनीतिक मत निर्वाचनमा जसरी परिवर्तन गरे त्यो स्थिति राष्ट्रिय स्वतन्त्र पार्टीले बेहोर्नु पर्दैन होला भन्ने लाग्छ। त्यो त्यसरी गर्नुपर्छ भनौँ यो समग्रमा भन्दा चाहिँ।
हस् हस्, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँले यो समय उपलब्ध गराउनु भयो हाम्रो लागि, धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि मलाई यो थोरै कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, हामीसँग अझै केही सामग्रीहरू बाँकी नै छन् र हामीसँग यति बेला कोहलपुर स्टुडियोबाट पुरुषोत्तमजी हुनुहुन्छ। पुरुषोत्तमजी, फागुन 21 गते बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणामको दुईवटा अब क्षेत्रको मात्रै बाँकी छ भन्नुभएको छ यहाँले। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको सबैतिरको नतिजाहरू लगभग प्राप्त भएको छ र देशैभरिबाट अब करिब करिब 7वटा निर्वाचन क्षेत्रको मात्रै यसरी मत परिणाम आउन बाँकी छ, अरू क्षेत्रमा आइ नै सकेको छ र यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ विजयी हुने क्षेत्रहरू र सङ्ख्याहरूमा पनि। र त्यसपछि नेपाली काङ्ग्रेस, त्यसपछि नेकपा एमाले, त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, त्यस्तै गरेर राप्रपा र स्वतन्त्र लगायतका उम्मेद्वारहरूले विजय हासिल गरिरहनु भएको छ। अब म फेरि पनि पुरुषोत्तमजीलाई कोहलपुरमा के सामग्री छ म यहाँलाई प्रस्तुत गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
मैले अघि कर्णालीको प्रारम्भमा कर्णालीको संक्षिप्त जानकारी दिएँ, त्यसपछि एउटा सामग्री हामीले सुदूरपश्चिमको समग्र चुनावी मत परिणामलाई हेरेर एउटा सामग्री तयार पार्यौँ। अब हामी लुम्बिनी प्रदेश जहाँ हामी अवस्थित छौँ, यहाँ पनि फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 26वटा निर्वाचन क्षेत्रहरू छन् प्रदेशमा। यी मध्ये 21 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी विजयी भएको छ।
अघि आउनुभएको हाम्रो समाजशास्त्रीय दृष्टिकोणबाट आफ्नो कुरा जे राख्नुभयो उहाँकै भाषालाई लिने हो भने पुराना भनिएका दलहरू लुम्बिनी प्रदेशमा करिब करिब रक्षात्मक अवस्थामा देखिएका छन्। यो मत परिणामले गर्दा नेपाली काङ्ग्रेस र नेकपाले दुई दुईवटा सिट जित्दा एमाले एक सिटमा चित्त बुझाउनु परेको छ। यो सामग्री हेरौँ।
हिमाल पहाड र तराईको भूगोलले बनेको लुम्बिनी प्रदेशका 12 जिल्लामा 26वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। यही फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा लुम्बिनी प्रदेशका 26 निर्वाचन क्षेत्रहरूमध्ये काङ्ग्रेस, एमाले र नेकपाले जम्मा 5 सिट जितेका छन्। रासोपाले भने पश्चिम नवलपरासीका दुवै निर्वाचन क्षेत्र, रूपन्देहीका 5 निर्वाचन क्षेत्र, गुल्मीका दुवै निर्वाचन क्षेत्र र दाङका 3 निर्वाचन क्षेत्रमा जित निकालेको छ। यस्तै बर्दिया, प्युठान र अर्घाखाँचीका एक एक निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। यस्तै कपिलवस्तुका 3 निर्वाचन क्षेत्रहरूमध्ये 2, बाँकेका 3 निर्वाचन क्षेत्रहरूमध्ये 2, पाल्पाको 2 निर्वाचन क्षेत्रमध्ये 1 स्थानमा रासोपाले विजय हासिल गरेको छ। नेपाली कंग्रेस पाल्पा निर्वाचन क्षेत्र नम्बर 1 र कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 3 गरी दुईवटामा सीमित बनेको छ भने रुकुम पूर्व र रोल्पामा गरी नेपाली कम्युनिस्ट पार्टीले पनि 2 स्थानमा आफूलाई जोगाएको छ। नेकपा एमाले भने बाँकेको निर्वाचन क्षेत्र नम्बर 2 मा मात्र सीमित बनेको छ, जबकि 2079 सालको निर्वाचनमा काङ्ग्रेसले लुम्बिनी प्रदेशका 26 सिट मध्ये 6 सिट जित्दा एमाले 11 सिट जितेको थियो। तत्कालीन माओवादी केन्द्रले 3 सिट जित्दा राप्रपाले पनि 3 सिट जितेको थियो। तत्कालीन एकीकृत समाजवादी र लोसपा नेपालले एक एक सिट जित्दा एकजना स्वतन्त्र सांसद पनि निर्वाचित भएका थिए। त्यो बेला लुम्बिनी प्रदेशबाट प्रत्यक्षतर्फ रासोपाको प्रतिनिधि सभामा प्रतिनिधित्व नै थिएन। मत परिणाम हेर्दा फराकिलो मतान्तरले विजयी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू मध्ये अधिकांश नयाँ अनुहारहरू हुन्, जसले लामो समयदेखि राजनीति गर्दै आएका पुराना अनुहारलाई पराजित गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री समेत हुनुभएका विष्णु पौडेल, नेकपा एमालेकै महासचिव शङ्कर पोखरेल, नेपाली कंग्रेसका चन्द्र भण्डारी, एमालेकै प्रदीप गेवाली, गोकर्ण विष्ट, नेपाली कम्युनिस्ट पार्टीका सुदर्शन बराल, मेटमणि चौधरीले यसपटक फराकिलो मतान्तरले पराजय भोग्नु पर्यो। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने जनयुद्धको आधारभूमि रुकुम पूर्वबाट आफूलाई सुरक्षित गर्नुभएको छ भने जनयुद्धकै आधारभूमि रोल्पाबाट वर्षमान पुनले पनि आफूलाई संसदीय राजनीतिमा सुरक्षित गर्नुभएको छ। यसरी प्रत्यक्षतर्फ अब लुम्बिनी प्रदेशबाट प्रतिनिधि सभामा रासोपा, नेपाली कंग्रेस, नेकपा एमाले र नेकपाको मात्र प्रतिनिधित्व हुने भएको छ।
सनमजी, यो मुख्य राजनीतिक दलहरूको मात्रै प्रतिनिधित्व हुने देखियो। यसअघि यस प्रदेशबाट अन्य मधेसवादी दलहरू जस्तो नौपा नागरिक उन्मुक्ति पार्टी को समेत प्रतिनिधित्व थियो, तर अहिले भने त्यो अवस्था फेरिएको छ। अहिलेको मतले खास गरी स्थिरतातर्फ राज्यलाई लैजानुपर्छ भन्ने खालको एउटा जबरजस्त म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रदान गरेको छ। अब हेरौँ कस्तो खालको क्याबिनेट बन्छ, कसरी त्यसले काम गर्ने कार्ययोजना बनाउँछ र नागरिकहरूलाई आश्वस्त पार्छ भन्ने कुरा चाहिँ अब केही समयमा देखा पर्ला नै। तर निर्वाचनको प्रमाणपत्र बुझिसकेपछि निर्वाचनभन्दा अगाडि चर्को सुनिने उम्मेद्वारहरू अब भने हामी तपाईँका साझा हौँ भन्न थालिसक्नु भएको छ। यसले पनि केही परिवर्तनको सङ्केत भने गर्ला।
धन्यवाद पुरुषोत्तमजी। यहाँले कोहलपुरबाट एकैसाथ कर्णाली प्रदेश, त्यस्तै गरेर लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका विभिन्न सामग्रीहरू प्रस्तुत गर्नुभयो र केही संक्षिप्त विश्लेषणसहितका केही सामग्रीहरू समेत यहाँले हामीलाई जानकारी गराउनु भयो। र दर्शकवृन्द, हामी देशैभरको सामग्रीसहित अपडेटसहित यहाँहरूका बीचमा छौँ। नेपाल टेलिभिजन निरन्तर निर्वाचन अघि र मतदान पछि, निर्वाचन अघि निर्वाचनको माहौलका विषयमा होस् अथवा मतदानपछि मतगणनाको परिणामको विषय किन नहोस्, हामी तपाईँहरूको बीचमा छौँ र तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। नेपालको यो आसन्न यो फागुन 21 को निर्वाचनका विभिन्न गतिविधिहरू अघि र पछि पनि अहिले पनि निरन्तर मत परिणामका जानकारीहरू यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ र हामीले निरन्तर रूपमा अझै पनि अन्तिमसम्म यहाँहरूलाई जानकारी दिँदै जानेछौँ। अहिले समानुपातिकको मतगणना फेरि तीव्र गतिमा अगाडि बढिरहेको छ र समानुपातिकमा 110 जना विभिन्न राजनीतिक दलबाट चुनिनुहुनेछ अथवा निर्वाचित हुनुहुनेछ भने 165 सिटमा प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनको अन्तिम मत परिणाम अब लगभग सबै क्षेत्रबाट आउने क्रम जारी छ। अब 7वटा निर्वाचन क्षेत्र मात्रै करिब करिब बाँकी छ, अरू क्षेत्रबाट आइसकेको छ। यो हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी क्षेत्रमा विजय हासिल गरेर बहुमत नजिक पुगेको छ र अब एकल पार्टीको सरकार बन्नेछ र त्यो सरकारले कसरी काम गर्नेछ, जनताका चाहना, आकांक्षा, अपेक्षा र प्रतिबद्धताहरू सँगसँगै अगाडि बढ्नुपर्नेछ र यो एउटा विषम परिस्थितिमा भएको निर्वाचनको अन्तिम मत परिणामहरू आउने क्रम जारी छ र हामी सँगसँगै छौँ। यहाँले अझै बाँकी मत परिणामहरूका लागि पनि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई भने कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसलाई छुट्याइएको समय सकिसकेको छ। फेरि हामी थप विषयवस्तु सहित यहाँहरूका बीचमा भोलि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्कार।